हजुरहरू दुवैजनालाई स्वागत छ टी टाइममा।
हस् हस्
नमस्कार।
केशव सरको दोस्रो बसाई टी टाइममा।
हजुर,
आजकल अलिकति मिडिया प्रेमी भन्न थाल्नु भएको छ।
होइन शोभाजी, मिडिया प्रेमी होइन, समस्या सडकमा छ, धेरै समस्या छ। अनि सडकमा देखिएका समस्याहरू सम्बोधन गर्ने सवालमा मिडियाहरू चाहिँ नि मसँग आउनुहुन्छ, त्यस कारणले गर्दा बढी देखिया होला। अहिले दुर्घटनाको बारेमा हामी सबै ज्ञाता छौँ होइन। नेपालका विभिन्न क्षेत्रमा सवारी दुर्घटनाबाट ठुलो जनधनको क्षति भएको छ। यी धेरै समस्याहरू को सम्बन्धमा नागरिकहरूले चासोका साथ चाहिँ नि हेरिरहेको अवस्था छ होइन। यो चासो मेटाउनको लागि दुर्घटनाको क्षेत्रमा ट्राफिकले के गरिरहेको छ यो जानकारी लिनको लागि इच्छुक सोसाइटीहरूलाई केही सूचनाहरू प्रवाह गर्न चाहिँ मिडियाहरू आउनुहुन्छ। त्यसले गर्दा उहाँहरूसँग मेरो साक्षात्कार भएको मात्रै हो।
तर हामीले चाहिँ मिडिया प्रेमी हुँदाखेरि कति ठाउँमा कारवाहीमा परेको रे भन्ने पनि सुन्ने गरेका छौँ। यहाँहरूलाई पनि मिडियासँग नजिक हुँदाखेरि कतै अप्ठ्यारो पर्ने हो कि भन्ने हुन्छ कि जस्तो पनि लाग्छ।
होइन शोभाजी, हामी प्रहरी प्रधान कार्यालयको तपाईँको प्रहरी प्रधान कार्यालयले बनाएको मिडिया नीतिभित्र रहेर हामी व्यावसायिक आचार संहिताको पालना गरेर बोल्ने हुँदा त्यस्तो चाहिँ नि यो भनौँ न यसरी अनुशासनभित्र रहेर सूचना प्रवाह गर्दा कोही पनि अधिकृतलाई कारवाही चाहिँ हुँदैन।
जस डर छैन मिडिया प्रेमी हुँदाखेरि।
हुँदैन। सही सूचना दिन सक्ने अधिकार चाहिँ नि हामीहरूलाई छ होइन। त्यसरी आचार संहिताभित्र रहेर सूचना प्रवाह गर्दाखेरि अप्ठ्यारो चाहिँ हुँदैन।
अब अहिले पछिल्लो समयमा त सरोजजीले रातो बत्ती भन्ने गीत पनि बनाउनु भएको छ। ट्राफिक जनचेतना जगाउने गीतहरू पनि बनिरहेका छन्। जति बने पनि सडक दुर्घटना घटेको छैन, सायद सवारी साधनको वृद्धिको कारणले पनि हुन सक्छ।
हजुर,
यहाँ त जनचेतनामूलक गीत गाउने गायकमा पर्नुहुन्छ है।
हजुर हजुर हजुर
रातो बत्ती अहिले हिट पनि छ, लगभग युट्युबमा 4 लाखको हाराहारीमा हेरी पनि सक्नु भएको छ।
3 लाख समथिङ, अहिले 3 लाख क्रस भइसकेको छ 3-4 दिनमा।
3 लाख। यो चाहिँ कहिले बनेको यो गीत चाहिँ?
यो चाहिँ 2061 सालमा पहिला चाहिँ यसको अर्कै रातो बत्तीमा रोकिने भनेर स्लोमा हामीले बनाएको थियौँ, त्यसमा आधुनिक प्याटर्नमा नै थियो त्यो पनि होइन। अहिले चाहिँ ठ्याक्कै हामीले त्यसलाई चाहिँ रिमिक्स दुई प्याटर्न क्या, अहिलेको युवावर्गलाई पनि समावेश गरेर अनि प्लस आम सर्वसाधारण र सानो बच्चाहरूले पनि यो खालको एउटा म्यासेज दिन सकेछ, हामीले अहिले रिमिक्समा गरेका छौँ। र यसमा अझ बढी भन्नुहुन्छ भने यसको सम्पूर्ण शब्दहरू अब केशव सर त यो सम्बन्धी एकदमै विज्ञ पनि हुनुहुन्छ, हामीले अलमोस्ट सबै कुराहरू चाहिँ सरहरूसँग जानकारी लिएर केशव सरसँगै उहाँकै अनुरोध अनुसार चाहिँ हामीले र यातायात व्यवस्था विभाग र सरहरूको सहकार्यमा हामीले गरेका हौँ अहिलेको रातो बत्ती चाहिँ।
यहाँको भूमिका चाहिँ कस्तो छ यो गीतमा? बनाइदिनु मात्रै भयो कि?
यसमा चाहिँ होइन यस्तो छ, भूमिका मेरो राम्रै छ, मैले यसमा धेरै नै मिहिनेत गरेको छु। यसमा मैले आफै गाएको छु, ऱ्याप पनि आफै गाएको छु। अब त्यो अर्को दुई प्याटर्नै मैले नै गरेको छु, जसमा चाहिँ यसमा राम्रो टिम छ, जस्तै तपाईँको सङ्गीत पनि राम्रो बनेको छ, तपाईँको गीत पनि बाबुराम दाहाल उहाँ एउटा राम्रो गीतकार हुनुहुन्छ नेपालको, उहाँले लेख्नु भएको छ, जुगल डङ्गलले सङ्गीत गर्नुभएको छ, अनि फेरि प्लस प्रसन्न पौडेलको डाइरेक्सन छ, हाम्रो टेकेन्द्र भाइले एडिट गरेको छ, विदुर पाण्डेले खिच्नु भएको छ, सबै चिज राम्रो भएर प्लस उहाँहरूको सजेसन, केशव सरहरूको सजेसनले पनि गीत एकदमै राम्रो बनेको छ अहिले चाहिँ।
तपाईँ आफूलाई त गायक भन्न रुचाउनुहुन्न रे है, मैले कहीँ कतै सुनेको छु।
हजुर, यस्तो हो, अब म गायक भन्दा म डान्सको विद्यार्थी हुँ। म कल्चर, मैले 11 वर्षसम्म कल्चर पढेँ र कल्चर सम्बन्धी सिकाएँ मैले धेरै स्कुल कलेजहरूमा सिकाउँथेँ डान्सहरू। त्यस कारणले नै पछिको समय चाहिँ धेरै यो सामाजिक काम गर्दा गर्दै सङ्गीतकारहरूसँग चाहिँ काम गर्ने अवसर पाएँ। म लेख्छु पनि, मैले लगभग 40-50वटा गीत लेखेको छु सामाजिक गीतहरू। त्यस कारणले पनि यो यत्तिकै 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 अरूको सङ्गतले चाहिँ मैले गीत गाउन थालेको छु रियालिटीमा चाहिँ।
अब केशव सरलाई क्वेसन, मेरो प्रश्न, जनचेतनामूलक गीत बनेका छन्, के त जनताले जनचेतना पाएका छन् त गीतबाट?
जनचेतना भन्ने कुरा अनुशासनसँग सम्बन्ध राख्छ जस्तो मलाई लाग्छ। अहिले हेर्नुहोस्, ट्राफिक प्रहरीले दैनिक जसो ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनलाई, चालकलाई म्याक्सिमम कारवाही गर्दै आइरहेको छ। यो कारवाहीले खोइ त दुर्घटना कम भएको हैन। त्यसले गर्दा कारवाहीको साथसाथै प्यारलल हामीले जनचेतनामूलक कार्यक्रमलाई पनि अगाडि बढाउनु पर्ने आवश्यकता हिजो पनि देखियो, आज पनि देखिएको छ। अब हामीहरूले नै गर्ने काम हो यो, होइन? हामीहरूले गर्ने काम हो। सडकसँग सरोकार राख्ने विभिन्न सङ्घ संस्थाहरूले प्राथमिकतामा राखेर गर्नुपर्ने काम हो यो, होइन? जति गर्नुपर्ने हो त्यति नभइरहेको अवस्थामा सरोज ओली भाइ जस्तो मान्छे आउनु भएको छ, होइन? उहाँले हाम्रो काम चाहिँ सघाइदिनु भएको छ, होइन? जनचेतनामूलक एउटा गीत लिएर चाहिँ आउनुभयो, होइन? त्यो गीत को कारणले गर्दा पिपुलमा खास गरेर दूरदराजका नागरिकहरूले पनि धेरै मन पराएको अवस्था छ। यो ट्राफिक नियमको बारेमा हामी अहिले म भनौँ तपाईँलाई, काठमाडौँमा ट्राफिक नियम उल्लङ्घन गर्ने जुन जमात छ त्यो जमातमा 95% जमात चाहिँ नि तपाईँको शैक्षिक स्तर बलियो भएका व्यक्तिहरू छन्, पढे लेखेका छन्। 5% मात्रै त्यस्तो चाहिँ नि अनपढ व्यक्तिहरू, होइन, शिक्षा नलिएका व्यक्तिहरू चाहिँ नि गल्तीमा संलग्न भएको देखिएको छ। हेर्नुहोस् है, अब यत्रो शैक्षिक स्तर चाहिँ नि बलियो भएका व्यक्तिहरूको त यो अवस्था छ भने अन्य चाहिँ नि अवस्था चाहिँ नि के होला? नेपाल अधिराज्यभन्दा बाहिरको अवस्था हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसले गर्दा जुन गीत उहाँले ल्याउनु भएको छ, यो गीतबाट धेरैले राम्रो सन्देश पाएको पृष्ठपोषण व्यक्तिगत रूपमा टेलिफोन मार्फत मैले पाएको छु। अर्को कुरो, मलाई त त्यति जानकारी त छैन, तर पनि नेपालमा चलेका राम्रा राम्रा गीतहरू हप्ता दिनमा जति प्रसिद्धि पाउँदैनन्, जति श्रोताहरूले लाइक गर्दैनन्, 4 दिनको दिनमा उहाँको गीतले चाहिँ नि पाएको मैले चाहिँ नि पृष्ठपोषण पाएको छु। करिब करिब अहिले 4 दिन भयो क्यारे, आज 4-5 दिन भयो, 5 लाखले मन पराइसकेको चाहिँ अवस्था छ। भन्नाले मैले भन्न खोजेको के भने दुर्घटनाबाट हाम्रो समाज यति आजित भइसकेको छ, होइन, यति हाम्रो सोसाइटीलाई यसले पिरोलेको छ, होइन। यस्तो किसिमका कार्यक्रम एउटा व्यक्तिले मात्र गरेर हुँदैन अब, किनभने सवारी साधनको सङ्ख्या हेर्नुहोस् त अहिले नेपाल अधिराज्यभरि त 18 लाख जति हुन आँटिसक्यो। 50 लाख व्यक्ति दैनिक तपाईँको यो के अरे सार्वजनिक यातायातका सवारी साधनमा हिँडडुल गरिरहेको चाहिँ अवस्था छ, 50 लाख यात्री। त्यसले गर्दा यी यात्रीहरूको लाइफलाई जोखिमबाट मुक्त गराउनको पनि लागि पनि यस्ता सन्देशमूलक गीतहरू धेरै सघन रूपमा चाहिँ नि आउनुपर्छ। खालि एउटा दुईटा व्यक्तिले मात्र यसमा चाहिँ नि लगानी गरेर चाहिँ नि हुन्छ जस्तो लाग्दैन। तर उहाँले जुन एउटा ल्याउनु भएको छ त्यो हाम्रो काम उहाँले गरिदिनु भएको छ, यसको लागि त उहाँप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु।
ट्राफिक नियम पालना गरौँ, रातो बत्ती अलिकति सुनाइदिनुहोस् न कस्तो छ यो गीत, त्यसपछि हामी भिडियो राख्छौँ।
हुन्छ, रातो बत्तीको चाहिँ अलिकति मैले त्यो तपाईँलाई मैले ऱ्याप छ, ऱ्याप पनि म अलिकति जानकारी गराउँछु, म थोरै गाउँछु।
हजुर,
रातो बत्तीमा रोकिने यो यो हरियोमा हिँड्ने, रातो बत्तीमा रोकिने यो यो हरियोमा हिँड्ने, कसले जाने छैन हो कसले जाने छैन, जान्नेले नि नियम माने छैन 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 छैन, जान्नेले नि नियम माने छैन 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 छैन। Listen everybody, remember your family, remember your life. Drink गरी गर्नुहुन्न कहिले पनि ड्राइभ, नगर्नु खै overtake from left side, don't use mobile at driving time. प्रेम गर्ने युगल जोडी स्पिडमा हुइकिँदा, अचेत भए बुबा आमा दुईजना सुइकिँदा, एकैछिनको रमाइलोले जीवन भयो कालो, मर्ने त मरिगयो बाँच्नेलाई गाह्रो।
निकै नै सन्देशमूलक बनाउनु भएको रहेछ। शुभ बिहानीको टी टाइममा छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ देश र जनताको लागि अहोरात्र खटिराख्नुभएका देशको सेवक हुनुहुन्छ डिआइजी केशव प्रसाद अधिकारी हुनुहुन्छ भने गायक सरोज ओली पनि आजको बसाइमा हामीसँग हुनुहुन्छ। दुवैजनालाई पुनः स्वागत छ टी टाइममा।
धन्यवाद।
यहाँहरूले मिडिया मार्फत बारम्बार भनिराख्नुहुन्छ यो दुर्घटना सवारी चालकको कारणले हुन्छ, तर हामीले देखिरहेका छौँ बाटोमा हिँड्ने बटुवाहरूको कारणले गर्दाखेरि पनि सवारी दुर्घटना भइरहेको हुन्छ। यहाँहरू दोष एकापट्टि लगाउनुहुन्छ तर दुर्घटना अर्कोपट्टि भइराखेको पनि हामीले पाएका छौँ।
तपाईँले सान्दर्भिक कुरा गर्नुभयो शोभाजी। हो, डेटाले के देखाएको छ भन्दाखेरि नेपाल अधिराज्यमा भएका टोटल दुर्घटनामा चालकको मानवीय त्रुटि बढी देखिया छ। जस्तो 79% 2 वर्ष अगाडि चालकको त्रुटि देखिएको थियो भने यो अहिले ग्राफ चाहिँ नि माउन्टिङ बढेको छ, बढिरहेको छ। 86% दुर्घटनामा चालक दोषी देखिएका छन्। तर चालकलाई मात्रै मैले चाहिँ नि दोषी देखाउन खोजेको पनि होइन। हाम्रो यातायात व्यवस्था ऐन 2049 को तपाईँको दफा 106 36 ले के भन्छ भन्दाखेरि पेटीबाट हिँड्नुपर्छ, दफा 137 ले तोकिएको स्थानबाट बाटो काट्नुपर्छ। तर हामीहरूमा त्यो चेतना छैन। हेर्नुहोस्, जहाँबाट पनि बाटो, जहाँ मन लाग्यो त्यही बाटो हामी चाहिँ काट्छौँ। अलिकति जेब्रा क्रसिङ तपाईँको 50 मिटरमा छ भने 50 मिटर पनि हामी हिँड्ने चाहिने प्रयास हामी गर्दैनौँ। हामीलाई दैलोमै सवारी साधन आउनु पर्यो, अथवा दैलोमा सवारी साधन आएन, अलिकति उता छ भन्दाखेरि तपाईँको 50 मिटर घुमेर गएर त्यो बस चाहिँ नि भेट्न सकिने अवस्था रहँदा रहँदै पनि हामी मेन व्यस्त सडकबाट चाहिँ बाटो काटिदिन्छौँ। अब यो चेतनाको स्तर जबसम्म चाहिँ नि तपाईँको हामीले उकास्न सक्दैनौँ तबसम्म एकले अर्कालाई दोषारोपण गरिराख्ने एउटा यो प्रवृत्तिको चाहिँ नि निरन्तरता मात्र हुनेछ होइन। यो दोषारोपणको खेतीले राम्रो तपाईँको फल चाहिँ नि उत्पादन हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा सबै क्षेत्रले आफ्नो आफ्नो जिम्मेवारी महसुस गर्ने हो भने यो चाहिँ नि अवस्था आउँदैन। र दुर्घटनाको लागि खालि पब्लिकहरू ड्राइभर यी मात्रै फेरि दोषी छैनन् है, बियोन्ड धेरै रिजन्सहरू छन् होइन। सडकका पूर्वाधारका कुराहरू भयो होइन, रोड इन्जिनियरिङ भयो, अनि हामीलाई प्रविधिले साथ कहाँ दिएको छ ल भन्नुहोस् त। यत्रो हामी टाढा किन जाने, राजमार्गलाई लिउँ त। राजमार्गमा गुड्ने सवारी साधनमाथि निगरानी जहाँ तहीँ तपाईँको ट्राफिक प्रहरी सुरक्षा निकायको उपस्थिति हुन्छ र तपाईँको राज्यको उपस्थिति पाइलै पाइलैमा चाहिँ नि भौतिक उपस्थिति हुन सक्दैन। यो त फिल गर्ने चाहिँ नि ऊ हो होइन। त्यसले गर्दा अब राजमार्गलाई चाहिँ नि हेर्नुहोस्, बेपरवाह हामीहरूले छोडिदिएका छौँ। सीसीटीभी खोइ कहाँ छ? यदि हामीले प्रविधि त्यहाँ चाहिँ नि जडान गरेको भए चालक चाहिँ नि मा जिम्मेवारी बोध हुन्थे। मलाई त विज्ञानले चाहिँ नि मलाई निगरानी गरिरहेछ है, मलाई प्रविधिले निगरानी गरिरहेछ, मैले स्पिडमा हाँक्न हुन्न, मैले लापरवाही तरिकाले सवारी हाँक्न हुन्न, मैले क्षमताभन्दा बढी चाहिँ नि यात्रु राख्न हुन्न है, किनभने सीसीटीभीले प्रविधिले मलाई चाहिँ वाच गरिरहेछ। त्यो डर व्यक्तिमा चाहिँ पैदा हुन सक्थ्यो। तर अहिले त के, राजमार्गलाई मा गाडी पुगेपछि चालकहरू बेपरवाह हुन्छन्। शोभाजीलाई अर्को प्रसङ्गमा के पनि जोड्न चाहन्छु भने अब हामी यात्रुहरू आफै पनि सचेत हुने कि नहुने। मैले एक दुईवटा कार्यक्रममा बोलेको छु। यो दसैँ र तिहारको बिचमा मलाई सप्तरीबाट र तपाईँको सिराहाबाट फोन आएको थियो। एकजनाले के भन्नुभयो भने, सर यो त यति क्षमताभन्दा बढी यात्रु कोच्या छ, अब कहीँ पनि दुर्घटना हुन सक्छ भनेर एकजनाले फोन गर्नुभयो। अर्कोले के गर्नुभयो, यस्तो तीव्र गतिले चलाएको छ सर, म त आँखा चिम्लेर हिँडेको छु भन्नुभयो। उहाँले नम्बर दिनुभयो, मैले प्रहरी प्रधान कार्यालयको सहयोग लिएर मैले ती सवारी साधनलाई नियन्त्रणमा लिएर कारवाहीको दायरामा ल्याएँ। ल्याइसकेपछि ती यात्रु मध्येको व्यक्तिहरू केही गन्तव्यमा पुगेपछि मलाई राति 11 बजे फोन गर्नुभयो, सर यहाँहरूको सेक्युरिटी निकायको कारणले गर्दा आज हाम्रो जीवन चाहिँ नि बाँच्यो, जोगियौँ हामी भन्छ। अब त्यो दुईजना मात्र होइन, अब 10जना 20जना 100जना यात्रु अगाडि बढ्ने कि नबढ्ने त अब सूचना पनि त आउनु पर्यो नि होइन। त्यसले गर्दा हामी आफ्नो एकपटक पाउने अमूल्य जीवनको मूल्य चाहिँ नि नबुझेको हो कि जस्तो मलाई लाग्छ।
यहाँले भन्नुभएको कुरा सरसर्ती बुझ्दाखेरि केही देशहरूको भ्रमणबाट मैले पनि पत्ता लगाएँ कि कतै पनि सडकमा ट्राफिक छैन। यहाँले भन्नुभएको जस्तै सीसीटीभी भइदिएको भएदेखि उनीहरू आफै सजगता अपनाउने थिए।
हो,
काठमाडौँमा पनि केही ठाउँमा मात्रै छन्, सबै ठाउँमा छैनन्।
छैन,
विदेशको जस्तो यदि यहाँ पनि सबै ठाउँमा सीसीटीभी भइदिएको भएदेखि यहाँहरूलाई यति धेरै गाह्रो र अप्ठ्यारो पनि झेल्नुपर्ने अवस्था आउने थिएन।
आउँदैन। तपाईँलाई म भनौँ, अहिले तपाईँको नयाँ बनेको जुन बाटो छ नि, तपाईँको यो के अरे तिनकुनेदेखि सूर्य विनायकसम्मको 9.14 किलोमिटरको बाटो छ होइन। त्यहाँ अहिले चाहिँ नि जे होस् सडकमा हुनुपर्ने जति नभए पनि तपाईँको पूर्वाधारहरू छन् त्यहाँ होइन, ट्राफिक लाइट पनि छ। अहिले त्यहाँ पिक आवरको बेलामा तपाईँको त्यत्रो 10 किलोमिटरको बाटोमा 10जना ट्राफिक प्रहरी भए पुग्छ हेर्नुहोस्। अब त्यति नै हाराहारीको करिब 10 किलोमिटरभन्दा अलिकति बढी छ। यो के अरे एकान्त कुनादेखि हाम्रो बुढा नीलकण्ठसम्मको बाटो हेर्नुहोस् त, हामी कहाँ त्यो सडकमा हुनुपर्ने पूर्वाधारको कमी छ अनि प्रविधिले साथ दिएको छैन होइन, सडकका इन्जिनियरिङहरू चाहिँ मिलेका छैनन्। त्यसले गर्दा पिक आवरको बेलामा 100जनाभन्दा ट्राफिक खट्छ, त्यही पनि ट्राफिक व्यवस्थापन हामीलाई म्यानेज गर्न गाह्रो छ। अनि प्रविधिले कति फरक चाहिँ पार्छ, यसलाई एउटा दृष्टान्तको रूपमा पनि हामी लिन चाहिँ नि सक्छौँ।
बिहान उठेदेखि बेलुकासम्म खटेको खटे, गीत सङ्गीत सुन्न पनि भ्याइँदैन होला, मनोरञ्जन लिने समय नै भ्याइँदैन होला।
भ्याउँछु म, होइन बिहानको टाइम म त यो गाउँ परिवेशका लोक भाका समेटिएका गीतहरू म औधी रुचाउँछु।
भाका।
म धेरै हेर्छु, साङ्गीतिक क्षेत्रमा मेरा धेरै साथीहरू छन्, आफूमा त्यो कला नभए तापनि कलाको पारखी चाहिँ नि हो, म हेर्छु प्रायः जसो।
आज यहाँसँगै हामीले गायकलाई पनि निम्ताएका छौँ, यस्तो गायकलाई निम्ताएका छौँ जसले चेतनामूलक गीतहरू बनाउँदै आइराख्नु भएको छ।
हजुर, डेफिनेटली एकदम।
यहाँको पछिल्लो समयमा सरोजजी राम्रो मान्छे रिसाउनुहुन्न, जब मान्छे प्रेममा पर्छ निकै नै चलिराखेको गीत हो है, आज सुनाउनु पर्छ, कुन सुनाउनुहुन्छ,
हजुर हजुर हजुर। म त अहिले सबैले मन पराएको राम्रो मान्छे रिसाउनु नै भन्छु।
कुन सन्दर्भमा बनाउनु भयो यो गीत चाहिँ?
यसमा होइन, यो चाहिँ हाम्रो एकजना दिनेश थपलिया सर हुनुहुन्थ्यो, यो स्थानीय विकास मन्त्रालयको प्रवक्ता हुनुहुन्थ्यो। उहाँले जनचेतनामूलक गीत चाहिँ धेरै जसो गीतहरू म उहाँसँग बसेर लेख्छु, उहाँले लेख्नुहुन्छ धेरै गीतहरू।
एउटा छोटो क्वेसन यहाँलाई, मन्त्रालयसँग बेसी आबद्ध हुनुहुन्छ यहाँ है?
हजुर। नै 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 मन्त्रालयसँग यस्तो भयो, सामाजिक काम गर्ने भएको हिसाबले पनि म मन्त्रालयमा धेरै आबद्ध हुन्छु।
ए ए ए हजुर,
फेरि के पनि भयो भन्नुहुन्छ भने सामाजिक गीत गर्ने सिलसिलामा मन्त्रालयमा नगइकन त अन्तबाट सामाजिक गीत गर्ने भन्ने कुरो पनि आएन। म्यासेज दिने
यहाँको चुनावको बेलामा आएको गीत पनि निकै नै हिट थियो, रामचन्द्र काफ्लेले गाउनुभएको थियो होइन?
गरौँ मतदान, हजुर गरौँ मतदान, त्यो त्यहाँ मैले डाइरेक्सन गरेको थिएँ त्यसमा चाहिँ, र आफू मैले खेलाइ पनि थिएँ।
गरौँ मतदानमा आफ्नो आवाज चाहिँ दिनु भएन।
जस्तै म कुनै गीतहरू मैले गाएँ भने म खेल्दिनँ, विशेष गरी डाइरेक्सन गर्छु होइन। डाइरेक्सन यदि मैले गरिनँ भने म त्यसमा आफू खेल्छु। फेरि
ठिकै छ, चेतनामूलक गीत गाउने गायकको रूपमा यहाँ परिचित हुनुहुन्छ, यस्तै चेतनामूलक गीतहरू गर्दै जानुहोला। एउटा हामी सुन्छौँ, कुन सुनाउनुहुन्छ?
राम्रो मान्छे सुनाउँछु म थोरै दुई लाइन जति, स्वर अलिअलि बस्या छ र पनि म दुई लाइन प्रयास गर्छु।
हुन्छ हुन्छ।
राम्रो मान्छे रिसाउनुहुन्न हाँसिदेऊ न सानी, राम्रो मान्छे रिसाउनुहुन्न हाँसिदेऊ न सानी, जिस्काउँदा नि रिसाइहाल्ने कस्तो तिम्रो बानी, कस्तो तिम्रो बानी, कस्तो तिम्रो बानी, राम्रो मान्छे रिसाउनुहुन्न हाँसिदेऊ न सानो।
अनि जब मान्छे प्रेममा पर्छ, यो गीत पनि चञ्चलले एकदमै समसामयिक गीत बनाउनु भएको छ, राम्रो छ यो पनि।
हजुर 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 हजुर। यो पनि दुईवटा अलिक पछि गरे हो त्यो चाहिँ, जब मान्छे राम्रो मान्छे, जब मान्छे पहिला गरेँ राम्रो मान्छे गरेँ, त्यसपछि जब मान्छे भन्ने अलिकति फरक गरेको छु त्यसलाई चाहिँ।
एकैचोटि दुईटा गीत गर्नुभयो।
त्यो पनि म दुई लाइन हजुरले म सुनाउँछु। जब मान्छे प्रेममा पर्छ झुटो सपना देख्छ देखाउँछ, जस्तै सुकै होस् उसकी प्रेमिका संसारकै राम्री ठान्दछ। जब मान्छे प्रेममा पर्छ झुटो सपना देख्छ देखाउँछ। यो रियालिटी।
हाम्रो सरलाई पनि गीत सङ्गीत मनपर्ने। आज हामी सबैजना एकजुट भइरहेका छौँ र देश र जनतालाई कसरी सचेत गराउने भन्ने कुरा पनि भइरहेको छ। अब यहाँहरूले एकताका चाहिँ सडकमा हिँड्ने बटुवालाई जरिवाना स्वरूप कारबाही पनि गर्नुभयो, तर अहिले त्यो देखिरहेको छैन, फेरि किन हो? कतैबाट आदेश आएर हो?
तपाईँले सडकमा देखेको हुनुपर्छ, हेर्नुहोस्, लेन अनुशासन मिच्ने प्रवृत्तिका व्यक्तिहरूलाई दैनिक हामीले सुरु सुरुमा त 600 जना व्यक्तिहरू पनि लाई हामीले कारवाहीको दायरामा ल्यायौँ, 600 जना। अहिले पनि दैनिक 150-200 व्यक्तिहरूलाई हामीले कारवाहीको दायरामा ल्याएका छौँ। यहाँलाई थाहा होला, यो भिभिआइपीको मुभमेन्ट हुँदाखेरि हामीले यो साग सम्मेलन त्योभन्दा अगाडि सडक सुरक्षालाई दृष्टिगत गरेर डिभाइडर हामीले हटाएका छौँ होइन, परीक्षणको रूपमा हामीले राखेका छैनौँ अहिले पनि। अब त्यसरी त्यो हटाइसकेपछि मान्छेहरू कस्तो भए भन्दाखेरि सडक प्रयोगकर्ताहरू सवारी साधन गुडाउँदाखेरि युटर्न गरेर हिँडिदिने, अरू लेनमा बस्या छन् भने अगाडि गएर चाहिँ नि तपाईँको गाडी रोकेर गाँठो पारिदिने होइन, जुन त्यो सर्कुलेसन हो नि सवारी साधनको, त्यो अवरुद्ध गरिदिने, यिनीहरूको विरुद्धमा हामीले कारवाही सुरु गरेका छौँ। शोभाजीले थाहा पाउनु पर्ने हो, एक घन्टाको होइन, एक घन्टाको हामीले क्लास पनि सुरु गरेका छौँ होइन।
कहीँ कतै देखेका छौँ।
यसले गर्दा अहिले चाहिँ नि यो प्रवृत्ति, यो सडक नियम मिच्ने प्रवृत्ति अलिकति कम भएको हो कि जस्तो मैले त धेरै ठाउँबाट सूचनाहरू पाएको छु होइन। यो ट्राफिक प्रहरी आउँदा दिनहरूमा कडाइका साथ चाहिँ नि पेस हुन्छ। हेर्नुहोस्, अब
अब आउँदा दिनहरूमा चाहिँ जनताको लागि कस्ता चेतनामूलक कार्यक्रमहरू यहाँहरूले लिएर आउँदै हुनुहुन्छ?
हो मैले भने नि तपाईँलाई, कारवाहीले मात्रै सुध्रिने भइदिए भए त अहिले त कारवाहीको ग्राफ त तल आउनुपर्ने हो नि होइन, छैन, झन् उकालो लाग्दो छ। यो अवस्थामा अब अवेरनेसका कार्यक्रम पनि अगाडि नलैजाने हो भने कसले सम्झाइदिने त, कसले सिकाइदिने त उहाँहरूलाई ट्राफिक चेतना भनेको यो हो, यहाँबाट हिँड्नुपर्छ जस्तो उहाँको गीतले धेरै सन्देशहरू बोकेको छ हैन। मदिरा सेवन गरेर सवारी हाँक्न पाइँदैन, लेन भनेको के हो, लेन मेन्टेन कसरी गर्नुपर्छ, यो रोड मार्किङहरूको महत्त्व के हो, जेब्रा क्रसिङ भनेको के हो, धेरै सन्देश दिएको छ। त्यही भएर त 3 लाखभन्दा बढी पिपुलले चाहिँ नि मन पराइसकेका छ।
3 लाख।
अब त यो पिरोलिएको समाज छ कि दुर्घटनाले दुःख दिएको समाज छ, यो समाज यसबाट अब उन्मुक्ति निजात हुन चाहिँ नि खोजिरहेको चाहिँ अवस्थामा हामीले पनि अब सरोजजीले ल्याउनु भयो, उहाँले फेरि पनि ल्याउनु होला। त्यसमा ट्राफिक महाशाखाको सक्रियताका साथ सहयोग रहन्छ। अन्य क्षेत्रबाट पनि स्कुल कलेजहरूबाट पनि त्यत्तिकै आग्रह चाहिँ नि आइरहेछ कि हामीलाई यो ट्राफिक शिक्षाको कार्यक्रम ल्याइदिनुहोस् न सर भनेर। अब त्रिचन्द्र कलेजबाट पनि अस्ति हिजो एउटा डेलिगेसन नै आउनुभएको थियो, सर हामीले एउटा कार्यक्रम लन्च गर्दैछौँ, यहाँहरूको सहयोग हुनु पर्यो। एउटा यो खालि मैले प्रतीकात्मक रूपमा मात्रै भनेको, धेरै सङ्घ संस्था कलेज स्कुलहरूबाट यो माग चाहिँ नि बढिरहेछ भने यसैबाट पनि थाहा हुन्छ कि हामीहरूको यो ट्राफिकको प्रब्लम अहिले काठमाडौँ भ्यालीमा कति छ।
सर, यहाँको व्यस्त समय, निकै नै व्यस्त हुनुहुन्छ, दौडादौड हुनुहुन्छ, तर पनि हाम्रो टी टाइमको लागि समय जुटाइदिनु भएकोमा यहाँप्रति हामी आभारी छौँ। धेरै धेरै धन्यवाद यहाँलाई।
ट्राफिक समस्या राख्ने, आफ्नो भावना व्यक्त गर्ने अवसर जुराइदिनु भयो, यसको लागि पनि यहाँप्रति आभार प्रकट गर्न चाहन्छु।
हस् हस् हस्, धेरै धेरै धन्यवाद सरोजजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। चेतनामूलक गीतहरू गरिराख्नु भएको छ, अझै जनचेतनामूलक गीतहरू लिएर आउनुहोला। टी टाइममा आइदिनु भएकोमा धन्यवाद यहाँलाई। हस्, शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग दुईजना अतिथि हुनुहुन्थ्यो, डिआइजी केशव प्रसाद अधिकारी अनि गायक जनचेतनामूलक गीतहरू प्रस्तुत गर्दै आइराख्नु भएको छ सरोज ओली। दुवैजनासँग भलाकुसारी गऱ्यौँ। आजको विषय अलिकति फरक थियो, तैपनि यहाँलाई मन पर्यो भन्ने यो आशासहित आज्ञा चाहन्छु। बाँकी पल यहाँहरूको शुभ रहोस्। आजलाई भने नमस्कार।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।